दर्शकवृन्द, केही दिन अगाडि एउटा सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भएको थियो। एउटा जोडी वृद्ध बुवा आमाको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। यो उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिकामा हो। यो ठाउँ हामी खोज्दै खोज्दै यहाँ आइपुगेका छौँ। उहाँहरू यहाँ हुनुहुन्छ हुनुहुन्न, तपाईँहरूले हेर्नुहोस् र हामी यो भिडियो जस्ताको तस्तै तपाईँहरूमा राख्दैछौँ। नमस्ते,
कताबाट भएको?
आराम हुनुहुन्छ?
आरामै छ।
बा कहाँ जानुभयो?
बाजे माइतिर जान्छ, बडा घरतिर।
ला, कति बेला जानुभएको?
अघि अहिले जानु भएको। तपाईँहरू कताबाट भएको?
हामी उता इटरीबाट आएको आमा,
त्यो के गर्न आउनुभयो त?
यसो घुम्न आएको। यहाँ हामी पहिला पनि आएको थियो नि, थाहा पाउनुभयो?
पहिले भएको?
हजुर। ए, अनि सन्चै हुनुहुन्छ?
अनि खै बिचरा के गर्नु र त? बिचरा भने के गर्नु?
ए, को को हुनुहुन्छ अहिले तपाईँ दुईजना मात्रै?
हाम्रो नातिनी पनि छ, बुढा खोवा छ, बुढो
ए बुढा हवा छा मयुङयाङ?
बुढा खोवा पनि छ त।
ए
इटा लिनु भएको अताको अता आज घुम्न भएको
हजुर हजुर, भेट्न आएको तपाईँलाई।
मलाई आनीलाई
हजुर, बाजेलाई बोलाउनु आउँदै हुनुहुन्छ उता माथि।
के रे त
ए
के रे त बाजे नानी?
हजुर,
अनि छोराछोरी हुनुहुन्न?
हाम्रो छोराछोरी त सबै मरिगएको क्या।
कतिजना हुनुहुन्थ्यो आमा?
नातिनी बुढो मान्छे त्यति
नातिनी छोरापट्टिको नातिनी कि छोरापट्टिको?
छोरीपट्टिको
ए छोरी चाहिँ कहाँ हुनुहुन्छ?
कहिले आउँछ? रामपुर जानु भएको छ, रामपुर।
छोरी चाहिँ, ए नातिनी चाहिँ
नातिनी चाहिँ खुट्टाहरू सबै घावै घाउ छ,
खुट्टा सुन्ने छ।
सबै सुन्निएको रहेछ। कहिलेबाट यस्तो भएको तपाईँको?
यस्तै नै भएको।
यस्तै नै
मासु लागेको क्या, मासु लागेको,
सबै नाडीहरू पनि सबै त्यस्तो है।
मासु लागेको
हजुरको नाम चाहिँ के हो आमा?
किन त?
नामै छैन।
मेरो नामै छैन।
ए ल ल, उहाँ बुवा आउँदै हुनुहुन्छ उहाँ होइन? ए बाजे, लु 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 बस्नु बस्नु, लु बस्नु।
बाजे आउँदैछ किन त?
नमस्कार।
कहाँ पुगेर आउनुभयो?
माथि भतिजोकोमा पुगिरहेको थिएँ।
ए भतिजोकोमा?
नमस्कार।
नमस्कार। भतिजालाई त्यो अलिक
तरकारी उको खरानीको हेरौँ।
के को तरकारी?
अनि भात त धेरै पकाउनु भएको छ त।
र त सबैलाई क्या, सबैजनालाई
ए,
लु बस्नु बस्नु आमा, बस्नु बस्नु।
म बस पनि दिनुपर्छ त।
हो।
पैसा चाहिन्छ?
चाहिँदैन त
पैसा के गर्नु आमा?
पैसा। पैसा मासु किनेर गममा त खानु मिल्नु
ए
ए मासु खानु मन लागिरहेछ?
लागिरहेको छ नै।
ए नातिनी चाहिँ कत्रो हुनुहुन्छ तपाईँको?
नातिनीको ठुलो छ न यत्रो,
छोराको कि छोरीको?
छोरीको।
छोरीपट्टिको।
छोरी पनि।
छोराछोरी चाहिँ कतिजना बुवा तपाईँहरू?
ए
छैन, जम्मै सकिएको त एउटा छोरी छ, त्यो पनि जग्गा हो हुन्छ। यहाँ परिवार बसेको मात्रै अब योदेखि कता पर्ने।
अन्त गएको छैन।
यो कसको जग्गा हो बा?
यो मगरको हो, भतिजो मगरको बस्ने त यो भतिजाको हो।
ए बस्न चाहिँ दिनुभएको छ? ए हजुर। ए अरू के यहाँ बस्नु, अरू खेतीपाती पनि लाउनु भएको छ कि बुवा?
लागेको छैन अलिअलि के के कोदो रोपिरहेको हुँदैन होला कोदो पनि
मलाई पैसा दिनु चाहिन्छ कति?
ए हुन्छ हुन्छ। कति वर्ष पुग्नुभयो बुवा अहिले हजुर?
पुग्यो अहिले निकै नै।
कति?
पैसा
98 सालको मान्छे
98 साल भनेपछि
मासु खानु, मासु
83।
83 वर्ष पुग्यो
83 वर्ष।
खानु लाग्दैछ क्या,
भत्ता त आउँदैछ नि?
आउँदैछ।
आमाको पनि भत्ता आउँछ?
मेरो छैन।
अह यो फोटो खिच्नु मान्दैन।
फोटो खिच्नु भनेर आएन। उहाँको यो हातमा
नआएछ त
फोटो खिच्नु पर्छ आमा।
बिरामी पनि हुनुहुँदो रहेछ कि बुवा? यो के उपचारहरू गराउँदै हुनुहुन्छ कि
यस्ता छ
नाच्छ क्या।
छैन अहिले उहाँको?
मान्दैन, उपचार गर्नु मान्दैन, दबाई खाँदैन।
सामाजिक सुरक्षा भत्ता पाइन्छ त?
किन हेर्नु भएको? आउँछ नि लाने। मिलाइले।
पचाउने गरी खानु।
यो मलाई दिइराख्नु है।
दर्शकवृन्द, अहिले यो चौदण्डीगढी नगरपालिका, यो उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिकाबाट एउटा भिडियो हामी साभार गर्दैछौँ। र केही दिन अगाडि एकदम एउटा दुःख लाग्दो भिडियो तपाईँहरूले सायद हेर्नु भएको थियो होला र त्यही भिडियो हेरिसकेपछि हामीले पनि त्यो भिडियो सेयर गऱ्यौँ र हामीलाई मनले मानेन र हामी यसको के छ सत्य तथ्य बुझौँ भनेर खोज्दै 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 हामी आज बिहानै इटरीबाट यो ठाउँमा आइपुगेको छु।
कता जान्छ
तपाईँले देख्दै हुनुहुन्छ उहाँहरू दुईजनै हुनुहुन्छ। उहाँहरू चाहिँ कहाँबाट आउनुभयो, के गर्नुभयो, यहाँ को को हुनुहुन्छ, उहाँहरूको विषयमा हामी सम्पूर्ण जानकारी लिन्छौँ। यसको लागि तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला र जस्ताको तस्तै हामी राख्नेछौँ र तपाईँलाई लागेको प्रतिक्रिया दिनुहोला।
दर्शकवृन्द, विगत हामीले भिडियो उहाँहरूको दुःख कष्टको बारेमा भिडियो सम्प्रेषण गरिसकेपछि सामाजिक सञ्जालमा जति पनि नेपाली दाजुभाइ दिदीबहिनी हेरेर सहयोग व्यक्त, दया माया व्यक्त गर्नुभएको छ र उहाँहरूलाई रासन पानीहरू पनि सहयोग आइरहेको छ, होइन त बाजे?
हजुर।
सँगै क्यास यहाँ हामीलाई पठाउनु भएको छ हङकङबाट। अहिले आदरणीय नाना सोनु, होइन त, सोनु चामलिङ ज्यूले पठाउनु भएको छ।
आदरणीय सोनु चामलिङ,
विशेष गरी हाम्रो विनोदजी र हाम्रो उमेशजीको पहलमा विशेष गरी उहाँहरू मार्फत यो सहयोग आएको छ। यो चाहिँ 10,000 रुपैयाँ अहिले तत्कालको लागि, फ्युचरमा भविष्यमा फेरि पनि उहाँहरूलाई सहयोग गर्ने उहाँले वचन दिनुभएको छ। अहिले भने 1 2 3 4 5 6 7 8 9 10 अहिले भने उहाँले चाहिँ 10,000 क्यास सहयोग पठाउनु भएको छ हङकङबाट सोनु चामलिङले।
चामलिङ
कि उहाँको एउटा सहयोगी भावना, सहयोगी मन, एउटा धार्मिक क्या धर्म भनेको नि यही हो। वास्तवमा गरिब दिनदुखीलाई, आफूभन्दा असहायलाई सहयोग गर्नु नै वास्तवमा धर्म हो। जसले दिन्छ दान उसले पाउँछ भोलि के त भन्दाखेरि उसले कमाउँछ, एउटा प्रतिष्ठा कमाउँछ। उसले चाहिँ भोलि भन्छ नि, अब धार्मिक हिसाबले पनि के भने मरेर यदि स्वर्ग जानु छ भने, मरेर पनि चाहिँ नि आत्मा शान्ति पाउनु छ भने बाँचुन्जेल धर्मको काम गर्नुपर्छ, दिनदुखीलाई सहयोग गर्नुपर्छ भन्छन् नि। हामी त अलिक धार्मिक आस्था भएको नेपाली समाज पनि हो। त्यो मानेमा पनि के छ भने हाम्रो सोनु चामलिङजीले जसरी सहयोग गर्नुभएको छ, अन्य तमाम नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाले पनि सहयोग गर्ने इच्छा व्यक्त गर्नुभएको छ। तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ भन्दै यो क्यास चाहिँ म हाम्रो बाजे
नरबहादुर
रणबहादुर
रणबहादुर चामलिङ, बजै के अरे बजैको नाम
कौशली।
कौशली राई
कौशली राई बाजे बजै, जो 83 पुगेर 84 लाग्नु भएको छ, उहाँ 77 पुगेर 78 मानौँ 83 वर्षको बाजे र 73 वर्ष 74 वर्षको आमैलाई यो चाहिँ हामी क्यास प्रदान गर्न गइरहेको छौँ।
म त कौसिनु त है हो,
ल बाजेलाई यो 10,000 है।
लिनु ल।
विशेष गरी हाम्रो विनोद राणा र हाम्रो उमेशजी, उमेश
मलाई नदिने, मलाई पनि
यो दुईजनालाई हो, तपाईँहरूलाई हो, तपाईँहरूको
राईको तपाईँहरूलाई दुईजनालाई है, र विशेष उहाँहरूको मार्फत यो सहयोग आएको र सोनु चामलिङलाई फेरि पनि विशेष धन्यवाद हामी ज्ञापन गर्छौँ। त दर्शकबिन, तपाईँहरू पनि यसरी दिनदुखी पीडितहरूको सहयोग गर्न चाहनुहुन्छ भने हामीले दिएको स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। हामी यस्ता दिनदुखीहरू, रोगीहरूको, बिमारीहरूको हामीले भिडियो उठान गरिरहेका छौँ। विनोदजी केही छ भन्न?
एउटाले झिक्नु हौ,
दुई शब्द।
भन्दा पनि यहाँ बुवाले केही भन्न चाहनुहुन्छ? हाम्रो जो पैसा दिनुभयो नि अघि
ल,
हजुर हजुर।
फोनमा बोल्नुभयो, उहाँले पैसा दिनुभएको छ तपाईँलाई, यसरी पठाउनु भएको छ, तपाईँको दयनीय भिडियो देखेर उहाँलाई केही भन्न चाहनुहुन्छ?
मलाई पनि दिनौ न आयो।
अन्त छुन त अब उहाँ बहिनीले पठाउनु भएछ, अब यति नै हो।
कति झिक्नु,
अब के उहाँलाई पनि राम्रै होस्।
उहाँलाई आशीर्वाद दिनुपर्दा तपाईँले आशीर्वाद दिनुपर्छ होला, अब धन्यवाद दिनुपर्छ होला होइन?
हजुर, धन्यवादै होस् बहिनीलाई पनि, राम्रै होस्, राम्रो होस्, सुब्बे फापे होस्।
राम्रो होस्, शुभे फाबे होस्, दीर्घायुको कामना गर्नुहुन्छ होला, चिरञ्जीवीको आयु होस् होइन?
हो,
कहिले झिकिदिनु।
जो आइरहोस्, आइरहोस् होस्,
र म थोरै
यता ल उमेश।
राम्रो होस् बहिनीलाई पनि।
र यही बेला म थोरै
धेरै वर्षसम्म बहिनी आइरहोस्।
कुरा जोड्न हङकङबाट हाम्रो सोनु चामलिङ राई, पहिलाको लेखरको गाविस, अहिलेको टेम्के मयुङ गाउँपालिका वडा नम्बर 8 निवासी हुनुहुन्छ सोनु चामलिङ राई।
हजुर हजुर
विगत केही वर्ष, धेरै वर्षदेखि उहाँ हङकङमा कार्यरत हुनुहुन्छ र यो भिडियो चाहिँ हामीले उठान नगर्दैखेरि हाम्रो यहीँको स्थानीय साथीहरूले चौदण्डी गढी दर्पण भन्ने एकजना भिडियो सम्प्रेषण गरिसकेपछि उहाँले त्यो भिडियो हेरिसकेपछि, उहाँहरूको त्यो भिडियो देखिसकेपछि म पनि केही भित्री मनदेखि म सहयोग गर्न चाहन्छु, एकचोटि तिमीहरू जाऊ, पुगेर आऊ, उहाँहरूको स्थिति के छ कस्तो छ भनेर उहाँहरूले भनिसकेपछि हामी तपाईँहरूलाई भेट्न आएको होइन बुवा।
हजुर हजुर हजुर
र पनि तपाईँलाई दिनुभएको छ। यो चाहिँ उहाँहरूले के भन्नुभएको छ भने उहाँहरूलाई जे मन लाग्छ त्यो गर्नु भनेको, कपडा छैन भने लत्ता कपडा किन्नु, लाउने कपडा,
खानु मन लाग्छ किनेर
माछा मासु खानु मन लाग्यो भने माछा मासु खानु अरे। उहाँ अब केही महिनापछि फेरि उहाँ नेपाल आउँदै हुनुहुन्छ, बुझ्नु भएन, नेपाल आउँदै हुनुहुन्छ, दसैँ मनाउन नेपाल आउँदै हुनुहुन्छ।
हजुर
त्यो बेला तपाईँलाई भेट्ने इच्छा राख्नु भएको छ उहाँले।
हजुर
अघि तपाईँ फोनमा पनि बोल्नुभयो।
हजुर
अनि उहाँले के भन्नुभएको छ भने उहाँ आमाको चाहिँ उपचारको लागि लाग्ने खर्चहरू के कति लाग्छ, उपचार गर्न चाहनुहुन्छ भने त्यो लाग्ने खर्च केही लाग्ने खर्च गर्न सक्छु, उपचार म लिन चाहन्छु भन्नुभएको छ। यदि उहाँहरू आमाको यो रोग निको हुन्छ र यदि चाहनुहुन्छ भने यसमा पनि उहाँले सहयोग गर्नुहुन्छ। र साथसाथै यदि तपाईँहरूसँग यो बस्ने अर्का बस्दै हुनुहुँदो रहेछ होइन, अर्का ठाउँमा बस्दै हुनुहुन्छ र उहाँले केसम्म पनि भन्नुभएको छ भने उहाँ पहाड निस्कन मेरो पनि मेरो दाजुभाइसँग नाममा पास जुन्जेलसम्म चाहिँ म उहाँहरूको नाममा पास गरिदिन्छु भन्ने खालको कुरा पनि गर्नुभएको छ। र धेरै नाना सोनु चामलिङ राईलाई होइन, र यस्तै सोनु नाना जस्तै अवस्था देखेर अझ पनि बाँचुन्जेलसम्म चाहिँ उहाँहरूले एउटा सुख अलिक हामीले देख्यौँ आमाको, बुवाको पनि लगभग उपचारको आवश्यकता हामीले देख्न सक्छौँ।
म तल
किन त्यो ल्याइदिनु?
र उहाँहरूलाई साथ सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले पनि प्लिज सहयोग गरिदिनु हुन हामी अपिल गर्न चाहन्छौँ।
छ नि त।
हामी आज हामी इटरीबाट आएको छौँ, हाम्रो कुछ दाजु हुनुहुन्छ अनि हाम्रो विनोद सर हुनुहुन्छ हामी। र यो नानाले चाहिँ हङकङबाट नानाले सानो सानो रकम सहयोग रकम पठाउनु भएको हामी महत्त्वपूर्ण, धेरै महत्त्वपूर्ण, नानालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन।
तर महत्त्वपूर्ण सहयोग भयो।
यस्तै चाहिँ सहयोगी मनले गर्दाखेरि आज धेरैजनाले चाहिँ उद्धार पनि पाइरहनु भएको छ। धेरै उहाँ मात्र होइन, धेरैजनाले उहाँले सहयोग गर्नुभएको छ। आज हाम्रो बुवा हुनुहुन्छ, उहाँलाई पनि थोरै रकम आएको छ। अझै पनि उहाँले चाहिँ जीवनमा अझै पनि कालान्तरसम्म चाहिँ म सहयोग गर्छु है भन्ने एउटा इच्छा व्यक्त गर्नुभएको छ है बुवा। ल बहिनीले तपाईँलाई पठाउनु भयो, अघि फोनमा पनि हामीले कुराकानी गरिदिएको छौँ होइन।
हजुर हजुर हजुर
अब तपाईँले जे खानु मन लाग्छ त्यो खानु होला यो पैसाले।
हजुर।
अब धेरै जाँडक्सी खानुहुन्छ भने जाँडक्सीमा चाहिँ बढी फुर्मास नगर्नु होला।
दर्शकवृन्द, यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया यहाँ हेरिसकेपछि आफूलाई लागेको जिज्ञासा कमेन्ट बक्समा लेख्नुहोला। र तपाईँ यदि नेपालमै हुनुहुन्छ भने हाम्रो स्क्रिनमा भएको नम्बरमा पनि तपाईँले सिधै फोन गर्न सक्नुहुन्छ। हामी तपाईँलाई यो सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछौँ र फेरि फेरि पनि यस्तै भिडियो ल्याउने कोसिस गर्नेछौँ। तपाईँलाई लागेको जिज्ञासा दिनुहोला।